हेर्नुहोस् त, हामी यहाँ प्रश्न नम्बरको 17, 2075 साल 109 एपीको प्रश्न नम्बर 17 गर्न गइरहेका छौँ। त्यसमा के भन्छ भने एनओ र ओपी 5.5 सेन्टिमिटर छ, पिएम र एमएन 4.5 सेन्टिमिटर छ र एङ्गल एमएनओ भन्ने चाहिँ 75, एनमा बनेको एङ्गल चाहिँ 75 डिग्री भएको चतुर्भुज एमएनओपीको क्षेत्रफलसँग बराबर हुने एउटा त्रिभुजको रचना गर्नुहोस् भन्छ। एमएनक्यू त्रिभुज, एमएनक्यू छ है यहाँ त्रिभुज, एमएनक्यूको रचना गर्नुहोस् भनेर प्रश्नले दिएको छ। त्यसो भए सबैभन्दा पहिला के हो भने यहाँ लेख्नुहोस् सल्युसन भनेर। दिएको आँकडा अनुसार चतुर्भुज एमएनओपी खिचे। कसरी खिच्ने त यसलाई एक्सप्लेन पछि गर्नुहोला। पहिला सुरुमा हामीलाई एनओ भन्ने दिएको छ। एउटा आधार चाहिँ के छ त हामीसँग एनओ छ। एनओ कति छ त 5.5 सेन्टिमिटर छ। त्यसलाई तपाईँले यहाँ राखेर यहाँबाट मैले एनओ भनेर 5.5 सेन्टिमिटर स्केल राखेर हेर्नुहोस् है, मैले यहाँ स्केल राखेर के गरेँ त 5.5 सेन्टिमिटर खिचेँ। तपाईँलाई यहाँ देखाउँछु मैले 5.5 सेन्टिमिटर, यो चाहिँ मैले यहाँ के त 5.5 सेन्टिमिटर खिचेँ भनेर भने। यो चाहिँ के हो त एनओ हो है। यो चाहिँ के हो, यो एन हो, यो ओ हो। र एङ्गल एनमा बनाएको कोण कति छ त 75 डिग्री छ। भनेपछि मैले यहाँ एउटा 75 डिग्रीको कोण बनाइदिन्छु। यसमा 75 डिग्रीको कोण कसरी बनाउनुहुन्छ त पहिला 60 काट्नुहुन्छ एङ्गल, पहिला 60 काट्यो, त्यसपछि 120 काट्यो, त्यसपछि 90, किनभने 75, 60 र 90 को बिचमा हुन्छ। त्यही भएर मैले यसलाई के गरेँ त पहिला 90 काटेँ। 90 काटेर मात्रै यसलाई मैले चिन्ह लगाउँछु पहिला। यो चाहिँ हाम्रो 90 डिग्री भयो। अब 90 र 60 को बिचबाट काट्यो भने के हुन्छ हेर्नुहोस् त 75 डिग्री आउँछ। यो नै के हो त 75 डिग्री हो। यो बिन्दुबाट मैले यसलाई के गर्छु त जोइन गरिदिन्छु। हेर्नुहोस् है, यो बिन्दुबाट यो बिन्दु मैले जोइन गरिदिन्छु। लामो गरेर जोड्नुहोस् जसले गर्दा पछि तपाईँलाई सजिलो होस्। यो चाहिँ के भयो त एउटा 75 डिग्रीको कोण बन्यो भन्छ यहाँ। यो 75 डिग्रीको कोण बन्यो। अब तपाईँलाई हेर्नुहोस् त एमएन भनेको के छ त 4.5 सेन्टिमिटर छ भन्छ। तपाईँले यो स्केलमा 4.5 सेन्टिमिटर नाप्नुहोस्। यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले म कसरी नाप्दैछु। 4.5 सेन्टिमिटर यहाँ राखेर 4.5 सेन्टिमिटरमा ल्याएर मैले यसरी नापेँ। नापिसके पछाडि मैले यसलाई के गरेँ त यहाँ लगेर काटेर मैले यसलाई एमएन भने, किनभने यसले एमएन 4.5 सेन्टिमिटर हुन्छ भन्छ। मैले यसलाई एम भने। अब हेर्नुहोस् त ओबाट पीमा जाने, ओबाट पीमा जाने र एमबाट पीमा जाने डिस्टेन्स हेर्नुहोस्। ओबाट पीमा जाने 5.5 छ अनि एमबाट पीमा जाने 4.5 छ। यहाँबाट अघिको जतिको चाप थियो 4.5 को यो सेम लाइन। अब तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ, यही चाप लिएर मैले यसलाई यहाँबाट यसरी काटेँ। अब मलाई अर्को चाप चाहियो 5.5 को। मसँग अलरेडी 4.5 को यो लाइन भएको हुँदा ओएनसँग बराबर हुने गरेर मैले एउटा के गरेँ त चाप बनाएँ, यहाँ काटेँ। यो काटेको पोइन्टलाई मैले के भने त पी भने। अब पी र ओ जोडिदिनुहोस्। तपाईँलाई चाहिएको चतुर्भुज त बन्यो। एम र पी पनि जोडिदिनुहोस्।
एम र ओपी बन्यो। अब तपाईलाई चाहिएको के त? एसँग बराबर हुने गरेर एउटा त्रिभुजको रचना गर्नुस् भनेको छ। त्रिभुजको रचना गर्दा तपाईले जान्नुपर्ने के भने चतुर्भुज पहिला बनाउनुस्। चतुर्भुज बनाइसकेपछि साह्रै सजिलो छ है। यहाँबाट योलाई डायगोनल के त विकर्ण खिचिदिनुस्। यसको यो विकर्ण खिचिदिएँ मैले, यो विकर्ण खिचिदिएँ। यो विकर्ण खिचिसकेपछि यो लाइनसँग एउटा प्यारलल हुने लाइन खिच्नुपर्छ मलाई। विकर्णसँग प्यारलल हुने एउटा लाइन खिच्यो भने सकिन्छ काम। प्यारलल कसरी खिच्ने त भन्दा एकान्तर कोण बराबर हुने गरेर खिच्ने। यहाँ जति एङ्गल छ यहाँ पनि त्यति नै बनाउन सक्यो भने एकान्तर कोण बराबर हुन्छ, त्यो भयो भने लाइन प्यारलल हुन्छ। त्यसो भए मैले यसलाई प्रोट्र्याक्टरले यसलाई मेजर गरेँ। यसरी राखेर यहाँ हेर्दाखेरि मेरो यो एङ्गल बनेको रहेछ 40 डिग्री। यो एङ्गल कतिको रहेछ त? 40 डिग्रीको रहेछ। मैले यसलाई यहाँ 40 डिग्री लेखेँ। यही 40 डिग्रीको एङ्गल बनाएर मैले यहाँ के गर्छु त, यहाँ तपाईले प्रोट्र्याक्टरले पनि गर्न कम्पासले पनि गर्न सक्नुहुन्छ। मैले प्रोट्र्याक्टरले गरेँ। 40 डिग्रीको कोण बनाइदिनुस्। यहाँ 40 डिग्री भनेको यहाँ हो। अब यो पोइन्टलाई र पीलाई जोडेर लामो धर्को खिच्नुस् एउटा। सकियो, तपाईको काम नै सकियो। यति गरिसके पछाडि यो पोइन्टलाई र त्यो पोइन्टलाई जोडेर मैले एउटा लाइन खिचेँ। त्यसलाई PQ भने, PR भने मैले, जे भन्दा पनि हुन्छ। अब तपाईले यसलाई जोडेर के गर्नुस् त, NO लाई एक्सटेन्ड गरेर बढाएर लम्ब्याउँदै यहाँसम्म लम्ब्याइदिनुस्। यो जोडिएको पोइन्टलाई तपाईले Q भन्नुस्। तपाईलाई त ट्रायंगल के चाहिएको छ? MNQ चाहिएको छ भनेपछि M र Q पनि जोडिदिनुस्। M र Q पनि जोडिदिनुस्। आयो त तपाईको त्रिभुज MNQ। लेख्नुस्, के लेख्नुस् त अब यसको डिस्क्रिप्सन लेख्नुस्, के के गर्नुभयो भनेर। NO बराबर 5.5 सेन्टिमिटर खिचे। त्यसपछि नम्बर 2 मा के त, एङ्गल ONM मा 75 डिग्रीको कोण बनाए। 3 मा त्यसपछि के गर्नुभयो, MN बराबर 4.5 सेन्टिमिटरको चापले M बनाए। फेरि नम्बर 4 मा के, O बाट P मा OP बराबर 5.5 र MP बराबर के त, MP बराबर 4.5 सेन्टिमिटर हुने गरी चिन्ह लगाए। अघि हामीले काटेको थियौँ नि यहाँ, त्यसै गरेँ। अनि नम्बर 5 मा के गरेँ त, सबैलाई जोडे, M र P जोडे एन्ड अर्को के त, O र P जोडे। त्यसमा विकर्ण MO बनाए। छैठौँ स्टेपमा के त, M र O लाई जोडे। त्यसो भए 7 नम्बरमा मोस्ट इम्पोर्टेन्ट भनेको MO सँग प्यारलल हुने PR line खिचे, MO parallel PR खिचे। त्यसको लागि कसरी त, एकान्तर कोणहरू कोण बराबर बनाएर यो कोण र यो कोण बराबर हुने गरेर मैले के गरेँ त, एकान्तर कोण बराबर हुने गरेर लाइनहरू प्यारलल खिचेँ। अनि प्यारलल खिचिसके पछाडि मैले के गरेँ त, NO लाई बढाएर Q सम्म लगेँ। NO लाई बढाएर PR लाई Q मा काट्ने गरी लम्ब्याएँ। नम्बर 9 मा के त, M र Q जोडेँ।
जोडे। तसर्थ के भयो त? ट्रायङ्गल MNQ तयार भयो। यो नै तपाईलाई आन्सर हो। पहिला के गर्नुस् त? दिएको आँकडा अनुसार 5.5 सेन्टिमिटरको भुजा लिनुस्। एनमा चाहिँ तपाईले 75 डिग्रीको कोण बनाउनुस्। एउटा लामो लाइन खिचेपछि 4.5 सेन्टिमिटरको एउटा चिन्ह लगाइदिनुस्। यो चिन्ह लगाइसके पछाडि फेरि यहाँबाट 5.5 सेन्टिमिटर र यहाँबाट 5 सेन्टिमिटर, यहाँबाट 4.5 सेन्टिमिटरको डिस्टेन्स हुने गरेर अर्को चिन्ह लगाउने। लगाइसकेपछि जोड्दा तपाईको चतुर्भुज बन्यो, MNOP बन्यो। जब चतुर्भुज बन्छ तपाईले जान्नुपर्ने कुरा के हो भने डायगोनल बनाइदिनुस्, एउटा विकर्ण खिचिदिनुस्। ओके, एम र ओ लाई जोड्दा विकर्ण बन्यो। यो विकर्णले त यहाँ एउटा एंगल बनाछ, त्यसलाई पनि नोट गर्नुस्, नाप्नुस्। अब मेरो काम के हो भने विकर्ण खिचेपछि यो विकर्णसँग एउटा प्यारलल लाइन खिच्ने बित्तिकै मेरो काम सकिन्छ। हेर्नुस् है, चतुर्भुज खिचेर यो विकर्ण बनाउन साथ यससँग प्यारलल हुने लाइन खिचेपछि काम सकियो। प्यारलल कसरी त? यो 40 डिग्री रहेछ, मैले यहाँ पनि 40 डिग्रीको कोण खिचेँ, खिचेर मैले यसलाई बढाउँदै गएँ। त्यसपछि एउटा लाइन PR बन्यो, यो NO भन्नेलाई एक्सटेन्ड गरेर मैले के त Q सम्म लगेँ, जसले PR लाई Q मा मिट गर्यो। अब M र Q जोड्दाखेरि मलाई ट्रायङ्गल MNQ भन्ने ट्रायङ्गल तयार भयो, जो चाहिँ यो चतुर्भुजको क्षेत्रफलसँग के हुन्छ त बराबर हुन्छ भनेर। यहाँ त तपाईले जे जे कुरा गर्नुभयो त्यही त्यही कुराहरू, तपाईले जे जे कुरा गर्नुभयो त्यो कुराहरू चाहिँ एक्सप्लेन गरेको छ। Thank you.